नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको चर्चा निकै छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा झन्डै 2/3 दल बलका साथ प्रस्तुत भएको छ भने उसकै नेतृत्वमा एकल सरकार छ र सत्तारूढ दलको यो रास्वपाको पहिलो महाधिवेशनमा धेरैले पदाधिकारीमा दाबी प्रस्तुत गरिरहेका छन् र विभिन्न अधिवेशनहरूमा प्रदेश र स्थानीय तहको र जिल्ला स्तरको अधिवेशनमा निकै नै घम्साघम्सी भए पनि केन्द्रीय स्तरको पदाधिकारीमा भने अधिकांश सहमति हुने सङ्केत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको चर्चा छ, विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन् र त्यो सँगै नयाँ दल शक्तिशाली दलमा यो स्वाभाविक रूपमा पनि मानिएको छ। त्यो सँगै संसदमा घम्साघम्सी देखिएको छ, सत्तारूढ दलहरू आक्रामक देखिएका छन् भने प्रतिपक्षी दलहरू पनि आक्रामक देखिएका छन्, तर प्रतिपक्षी दलको त्यो खालको जोडबल देखिँदैन किनकि उनीहरूको सङ्ख्या सानो छ र सरकार अगाडि बढेको छ। भ्रष्टाचारका विभिन्न फाइलहरू सरकारले खुलाउन सुरु गरेको छ। फाइल खोतल्न थालिसके पछाडि चौतर्फी खैला बैला पनि मचिएको छ। बालेन नेतृत्वको सरकारले खोल्न थालेको फाइलको विषयमा विभिन्न कोणबाट एक थरी मान्छेले अपेक्षा राखेका छन् र सकारात्मक टिप्पणी दिइरहेका छन् भने अर्को थरी मान्छेले नीति र नियम मिचेको भनेर पनि आक्षेप लगाइरहेका छन्। तर भ्रष्टाचारको फाइल खोल्ने विषयमा भने आम मानिसले स्वागत गरेका छन्। पुराना सबै राजनीतिक दलहरूमा आफ्नै खालको किचलो देखिएको छ। कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा पनि नेतृत्वको सवालमा आफ्नै खालका टीका टिप्पणी, विश्लेषण र असन्तुष्टिहरू सतहमा देखा परेका छन् र नेतृत्व परिवर्तनका विषय पनि उठान भएका छन् र त्योसँगै बजेटको पास त भएको छ। बजेट पास भए पनि प्रतिपक्षी दलले अझै पनि असन्तुष्टि व्यक्त गरेका छन्। समग्र मुलुकको अवस्था यतिखेर त्यति सतहमा आए जस्तो आशंका व्यक्त गरे पनि मुलुक बन्ने खालको अपेक्षा चाहिँ आम नागरिकले गरेका छन्। आज हामी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता सुरेन्द्र चौधरी। यहाँलाई स्वागत छ। स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ
एकदम एकदम।
अब फागुन 21 को निर्वाचनको अलिकति म पछाडि फर्केर तपाईँसँग छलफल गर्छु, विषय रोचक छ। तपाईँको आफ्नै भाइ योगेन्द्र चौधरी चाहिँ कङ्ग्रेसको सहमहामन्त्री, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद नेता, तपाईँ देवराज पाठकलाई जिताउन अघि अघि अनि योगेन्द्र चौधरी आफै चुनाव जित्नको लागि पछि पछि, त्यस्तो बेलामा कस्तो हुँदो रहेछ महसुस? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले तपाईँले यो प्रश्न जुन गर्नुभयो धेरै मान्छेहरूको लागि चासोको विषयमा, किन सहोदर भाइ तपाईँले भनि नै हाल्नुभयो।
किनकि फागुन 21 को निर्वाचनमा बहुत चर्चाको विषय बनेको थियो, त्यो पनि कङ्ग्रेसको सहमहामन्त्री।
यो हो एउटा चिज के मलाई के लाग्छ भने राजनीतिमा मात्रै होइन कि त्यो तपाईँको प्रोफेसनल लाइफमा पनि दुईवटा चिज, त्यो इन्टिग्रिटी भन्छ, निष्ठा होइन। यदि तपाईँ आफ्नो कुनै प्रोफेसनल लाइफ हुनुहुन्छ भने आफ्नो संस्थाप्रतिको निष्ठा मेन्टेन गर्नैपर्छ होइन। अनि त्यो भनेको के हो भने आफ्नो संस्थाको पक्षमा तपाईँले एडभोकेसी गर्नुहुन्छ, तपाईँ जहाँ एफिलिएटेड हुनुहुन्छ होइन। सो स्वाभाविक रूपले म चाहिँ एउटा चुनावी दौडमा गइसकेपछि एउटा पार्टीको झन्डा बोकेर चुनावमा होमिसकेपछि र पार्टीको सदस्यता लिइसकेपछि त मेरो दायित्व हो कि त्यो निष्ठा प्रकट गर्नु होइन। सो त्यो निष्ठाले हो कि मलाई मेरो आफ्नै सहोदर भाइको विरुद्धमा होइन या मेरो पार्टीको पक्षमा सशक्त रूपमा चुनावी मैदानमा उत्रिएको त्यो एउटा कारण। अरू कुनै
मेरो विषय कहाँ नै उठान गर्न खोजेको चौधरीज्यू भन्दाखेरि दाङ 1 बहुत चर्चाको विषय बन्यो, कङ्ग्रेस सहमहामन्त्री, त्यो पनि विशेष महाधिवेशनको सहमहामन्त्री, त्यो पनि चाहन्छु नै होइन। त्यो सँगै अब देवराज पाठकको 42,000 मत भन्दा माथि मत अनि योगेन्द्र चौधरीको 15,000 भन्दा अलिकति थोरै माथि मत आउँदाखेरि त्यो मत परिणाम आउँदाखेरि त्यो कस्तो महसुस हुँदो रहेछ भन्ने मेरो प्रश्न हो।
होइन,
कता यो भावना पनि हुनसक्छ, विषय राजनीति हो।
होइन, यसमा एउटा चिज
मैले त्यो मत परिणामको अन्तिम मत परिणाम आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, म एकदम आत्मैदेखि होइन निष्ठापूर्वक आफ्नो पार्टीलाई जिताउनलाई लागिसकेपछि त त्यो मत देखेपछि त म खुसी नहुने त कुरै होइन नि, होइन। म त यति खुसी भयो नि कि एउटा कस्तो हुन्छ भने भोटर्सहरूले यो देशमा विगत भनौँ न फागुन 21 को निर्वाचनमा देशभरिबाट एउटा परिवर्तन खोजेका थिए, त्यही परिवर्तनको नाममा सबैले भोट दिएका हुन् होइन। यसपालि व्यक्ति गौण भन्ने गौण थियो कि निर्वाचनका उम्मेदवारहरू व्यक्ति गौण हुन गयो होइन। पार्टीले बोकेको एजेन्डा र भोलिका दिनमा हुने प्रधानमन्त्रीको कुरा
पार्टीका उम्मेदवारको त चर्चै नभए पनि चुनाव जिते, त्यो आफ्नो ठाउँमा छ, तर मान्छेले खोजेका थिए परिवर्तन।
हो, त्यसकै भोट हो,
भनेपछि तपाईँलाई चाहिँ खुसी लाग्यो, भाइ हार्दा हार्दै
एकदम खुसी। यस अफकोर्स।
दाईको उम्मेदवार जित्दा जित्दै पनि तपाईँलाई खुसी लाग्यो।
कस्तो कुराहरू छ, मैले भने म जुन दलमा लागिसकेँ त्यो मेरो दलको प्रतिको निष्ठापूर्वक लाग्नु त मेरो दायित्व कर्तव्य त म निभाएको हो नि त होइन। खुसी नलाग्ने हुन्छ आत्मैदेखि होइन।
तपाईँ समानुपातिक भन्थ्यो, चर्चा समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक मत आउँछ भन्ने कुरा आकलन प्रक्षेपण चुनाव अगाडि नै भइसकेको थियो होइन। प्रत्यक्षमा चाहिँ दाङ एकमा दाइले जित्दै हुन्थ्यो, भाइले जित्दै हुन्थ्यो, समानुपातिक त म परिहाल्छु भने त्यस्तो थिएन।
थिएन, बिल्कुलै थिएन। उहाँ हार्नै पर्छ, किनकि होइन उहाँले पनि योभन्दा विगतको निर्वाचनमा उहाँ चुनाव उठ्नु भएको थिएन, म आफै उठेको थिएँ चुनाव प्रत्यक्षमा होइन।
किन? हो हो।
अनि मेरो विरुद्धमा उहाँले क्याम्पेन गर्नुभयो, मैले त्यसको दुःख मानेन। मैले के
ए अघिल्लो निर्वाचनमा चाहिँ तपाईँ भाइ योगेन्द्र चौधरी तपाईँकै विरुद्धमा
हो मेटमरीलाई जिताउनु भयो
मेटमने चौधरीलाई जिताउनलाई लागि पर्नु।
हो। र मैले उहाँलाई नै भने मलाई यसमा केही दुखेसो छैन, किनकि कुनै पनि मान्छे कुनै पनि व्यक्ति एउटा संस्थामा एउटा दलमा लागिसकेपछि आफ्नो दलप्रतिको निष्ठा त निभाउनै पर्छ। उहाँले आफ्नो दलप्रतिको निष्ठा निभाउनु सिद्धो कुरा, त्यति हो। यसपालि मैले आफ्नो दलप्रतिको निष्ठा निभाएँ, कुरा त्यही हो।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा किन पार्टी सदस्यता लिएर यो समयको राजनीतिमा पुग्नुभयो? तपाईँको पृष्ठभूमि त नेपाली कङ्ग्रेस।
यस्तो छ, यो रास्वपा आउनुभन्दा अगाडि म लगायत थुप्रो साथीहरू अलमोस्ट थुप्रो जिल्ला घुम्यो देशभरि 2 वर्ष होइन। हामीले लगाइसकेका थियो कि अब थाहा भइसकेको थियो देशमा विद्रोह हुन्छ, कहिले हुन्छ थाहा थिएन।
ए तपाईँको एक किसिमको अभियान पनि थियो क्यारे नि त्यतिखेर? हो, राइट।
त्यो अभियानमा हामी नागरिक समाजसँगको छलफलमा गएका थियौँ होइन। अनि कतिसम्म भने तपाईँको त्यो अभियानमै गर्दै गर्दाखेरि एक दिन बिचमा हाम्रो एकजना प्रोफेसर, त म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, प्रोफेसर केदार भक्त माथेमा, जसलाई हामी गर्वले होइन देशको वर्ल्ड क्लास प्रोफेसर भन्छौँ होइन, उहाँसँग सानेपामा हामीले चिया खान बोलाउनु भयो केही साथीहरू लगायतसँग। अनि उहाँले यति मार्मिक कुरा, यति गहन कुरा गर्नुभयो। अनि उहाँले के आफ्नो डायरी देखाउनु भयो हामीहरूलाई, भन्नुहोस् सुरेन्द्रजी हेर्नुहोस् त, यो मेरो डायरीमा लेख्ने पढ्ने मान्छे म प्रोफेसर, आजभोलि म त बच्चाले केरकार गरेपछि डुडलिङ गरेर बस्छु, म केही पनि लेख्दैन। अनि डुडलिङ गर्दै गर्दै गर्दा गर्दै एउटा कुनै चित्र बन्न जान्छ भन्नुभयो। चित्र हेरेर त कस्तो छ, चित्र हेर्दाखेरि एकजना बुढो मान्छे ढुङ्गामा थकित बसेको ठचक्क, एउटा हातमा चाहिँ ढाल सिल्ड पच्किएको, अनि अर्को हातमा चाहिँ तलवार बोकेको, त्यो पनि चुपचुप भाँचिएको होइन। म योद्धा हो, यो मेरो तस्बिर बनाएको आफै बन्न गयो, म 80 वर्षको बुढो, म हारेको चाहिँ होइन, म थकित एउटा योद्धा हो भन्नुभयो कि। अनि होइन हो त्यो हामीलाई भन्नुभयो।
प्रोफेसर केदार भक्त माथेमाले।
अनि 80 वर्षको बुढो होइन त्यो, अनि एकदम मार्मिक कुरा गर्नुभयो भने, अनि किन सर यस्तो हुन्छ भन्दाखेरि, हेर्नुहोस् न युनिभर्सिटीको क्याफेटेरियामा जाँदाखेरि स्टुडेन्टहरूले भन्छ सर यो देशमा अब अति भयो होइन, टियुमा प्रोफेसरहरूलाई भेट्यो सर यो देशमा अति भयो, त्यसो नेवारहरूको भोजमा गयो यो देशमा अति भयो। अनि अति हो भने कति भएपछि अति हुन्छ, खोइ त सडकमा मान्छे होइन, how much is too much होइन, how much is too much नेपालको कन्टेक्समा how much is too much होइन, कति भएपछि यदि अति भएको भने त सडकमा मान्छे हुनुपर्ने, मान्छे पनि त्यस कारणले म चाहिँ दिक्क माने थकित भएर यस्तो तस्बिर बन्छ भन्नुभयो कि।
भन्दा अति भयो,
80 वर्षको बुढो त्यो फ्रस्ट्रेसनको कुरा गर्छ भने त युवाहरूमा नहुने कुरा भएन। त्यस कारणले हामीलाई लागिसकेको थियो देशभरि घुम्दै गर्दाखेरि अब देशमा विद्रोह हुन्छ, कहिले हुन्छ तर हुन्छ होइन, भइसकेको छ भन्ने।
अति भइसकेको छ, कतिखेर खति हुन्छ भन्ने कुरा चाहिँ आकलन आइसकेको थियो।
त्यही बेलामा त्यसपछि होइन अब यो देशमा वैकल्पिक राजनीति, लोकतान्त्रिक वैकल्पिक राजनीति होइन हुने कुनै प्लेटफर्मको खोजी हामी गर्दै थियौँ। त्यही बिचमा मेरो रविजीसँग जेलमा मेरो 2 घन्टा कुरा पनि भयो होइन, धेरै लामो कुराकानी भयो, मन माझामाझ भयो, विगतका कुराहरू सबै यताउति।
त्यो कुन जेलमा?
त्यसपछि नखु जेलमा हो, त्यसको के दिन होइन नखु जेलमै
लखु जेलमा। उहाँ त बुटोल जेलमा पनि बस्नुभयो नि त। ए, तपाईँ नखु जेलमै भेट्न आउनुभयो रवि लामिछानेलाई। अनि
त्यही कुराहरू भयो। ल अब एउटा वैकल्पिक राजनीति बनाऊँ, सबै मिलौँ र पुराना दलहरूलाई, हामीले पुराना दलहरूलाई निषेध गर्ने होइन कि उनीहरूले गरेको योगदान त हाम्रो सभापतिले पनि बेला बेलामा बोलिराख्नु भएको छ होइन, विगतमा भएका क्रान्ति, योगदान, बलिदान त्यसको त हामी सम्मानै गर्छौँ कि, तर यो बिचमा जुन व्यतिथि बसको लागि उहाँहरूले जुन होइन एउटा यो देशमा
यो राज्यप्रति जुन खालको बेइमानी गर्नुभयो प्रश्न भन्दाखेरि अनि
अनि त्यही कुरा भयो। त्यसपछि अब दुईवटा चिजमा त्यही हो, सभापतिजीसँग समाज, राज्य र राष्ट्र तिनवटा फरक कुरा हुन् होइन, अनि तिनटैको निर्माण हुने प्रक्रिया फरक हुन्छ होइन, त्यसको सम्पूर्ण चिज प्रोसेस नै फरक हो। यो बुझाइमा ठुलो पार्टीभित्रमा एक किसिमको दायरा बढाउँ बुझाइमा होइन। त्यसपछि त अरू के छ यो देशमा, मैले एकदम क्लियरली अहिले पनि भन्छु कि महाधिवेशन हुँदै गर्दा पर्सिदेखि महाधिवेशन छ होइन, अहिले पनि म के भन्छु भने यो देशमा तिनवटा कुरा बाहेक मान्छेले के पनि खोजेको छैन।
के के
नम्बर 1 स्वाभिमान, स्वाभिमानी भएर बाँच्न पाऊँ, हरेक नागरिकको पहिलो चाहना हुन्छ कि हरेक
पहिलो मान्छेको चाहना स्वाभिमान।
स्वाभिमानी भएर बाँच्न पाऊँ, नम्बर 1 होइन। जति गरिब होस् या धनी होस् स्वाभिमानी भएर बाँच्न चाहन्छ जो पनि होइन। दोस्रो भनेको चाहना भनेको यो देशमा सबैको समृद्धिको चाहना हो कि, र तेस्रो भनेको समावेशी लोकतन्त्र हो कि। यो तिनवटा कुरा भएपछि कुनै बात चाहिँदैन कि दलका जुन विभिन्न दलहरूले बोकेका के के बात साथ छन् नि, मलाई लाग्छ यो सब वाहियात कुराहरू हुन्। त्यस कारण यो कुराहरूलाई अहिले महाधिवेशनमा पनि व्यापक छलफल होला यो विषयहरूमा होइन। त म अहिले पनि भन्छु स्वाभिमान भएर पहिलो शर्त हो हरेक नागरिकको, हरेक
पहिलो शर्त नागरिकको स्वाभिमान कि बाँच्न सक्ने अधिकार हो?
होइन होइन स्वाभिमान होइन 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 बाँच्न स्वाभिमानी भएर बाँच्न पाऊँ भन्ने हो नि त मान्छेलाई होइन।
पहिला बाँच्नु पर्यो नि।
त्यही हो मान्छेको चाहना, हरेक नागरिकको हरेक फर्स्ट चाहना त्यही हुन्छ।
रवि लामिछाने र बालेन शाहले नेतृत्व गरेको यो पार्टीले यो तीन चाहना, यो झन्डै 3 करोड नेपालीको यो तीन चाहना पुरा हुन्छ?
हुन्छ
हुन्छ?
यो होइन बुझाइमा गहनता। मलाई के लाग्छ भने अहिले पनि सभापतिजीकोमा जुन बुझाइको दायराको एकदमै ठुलो गहन बुझाइ छ कि मैले भनेको विषयहरूमा होइन। बालेनजीलाई अब समृद्धि भनेको एउटा एक लेभलमा उहाँले जुन नगरपालिकामा आउँदाखेरि समृद्धि भनेको इकोनोमिक वेलबिङ मात्रै हो भन्ने चाहिँ बुझाइ नहोस् भन्ने सवालमा उहाँको पनि टिमभित्रको छलफलमा सुन्छु होइन। किनकि अधिकांश आम नेपालीहरूमा समृद्धि भनेको धनी हुनु होइन मात्रै भन्ने बुझाइ छ नि, त्यो गलत हो नि त। समृद्धिको परिभाषा एकदम बृहत छ, व्यापक छ होइन। त्यस कारणले त्यसलाई त्यसको बुझाइमा अनि डेलिभरीकै सवालमा उहाँले जस्तो रास्वपाको पहिलो पहिचान भनेको त डेलिभरीको पोलिटिक्स गरौँ भन्ने हो होइन। तर यो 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 समय यो देशमा त एउटा अन्तर्द्वन्द्व छ नि, डेलिभरी भनेको डेलिभरीको समस्या होइन कि होइन
राज्यको नागरिकको दैनिकको समस्या हो नि त खासमा त।
होइन होइन डेलिभरीको अन्डरस्ट्यान्डिङको तपाईँको बुझाइको दायरा पहिला स्पष्ट हुनुपर्छ कि।
पहिलो
अफकोर्स सबैले डेलिभरी चाहिएको छ, त डेलिभरी मात्रै होइन भनेको जस्तो तपाईँ डेलिभरी भनेको पाकेको भात पस्किनु मात्रै होइन कि, त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी यहाँ दुईजना मान्छे बसिरहेको छौँ भने त्यो भात तपाईँले गिलो भात चाहिएला, मलाई अलिक कडा भात चाहिएला होइन। तपाईँले आगोमा पकाएको भात मन पर्ला त या मलाई ग्यासमा पकाएको मन पर्ला होइन। या तपाईँले चुलोमा राख्दाखेरि होइन यो कुनोमा चुलो राखौँ भन्नु होला, मैले होइन त्यो ठाउँमा चुलो राखौँ भन्नु होला होइन। अनि पानी यसरी राख्छु, म राख्छु पानी तपाईँले भन्नु होला भने म ठिक्कको मिलाएर राख्छु। यो प्रक्रियामा हो समस्या कि डेलिभरीको समस्या होइन कि मेन त यो प्रोसेस जुन हुन्छ यो प्रोसेस महत्त्वपूर्ण हो कि जहिले पनि डेलिभरीमा जहिले पनि। सो यो डेलिभरी गर्नुभन्दा अगाडिको प्रोसेसहरू महत्त्वपूर्ण हो भन्ने कुरामा फराकिलो बुझाइ मैले देख्छु, खास गरिकन नेतृत्व पङ्क्तिहरूमा होइन। तपाईँले भनेपछि अब यही समाज हो, यही समाजमा भएका मानिसहरू लाखौँ लाख सङ्ख्यामा हाम्रो पार्टीमा आउनु भएको जिल्लादेखि वडासम्ममा, होइन। त्यस कारणले बिस्तारै यो परिष्कृत हुँदै जाला बुझाइमा। तर अहिले हेर्दाखेरि
झट्ट हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हुइम बेक अनि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि शेरबहादुर देउवा र माधव नेपालहरूको इरिटेट अनुहार, त्यसको चाहिँ प्रतिशोधको पोलिटिक्स र मत।
त्यसलाई यसरी बुझौँ सुनाइदिन्छु त्यो कुरालाई। मलाई के लाग्छ भने सृष्टिको नियम बुझौँ पहिला, होइन। जस्तो मलाई के लाग्छ भने गति भन्छौँ नि हामी, गति सङ्गति, हाम्रो सराउन्डिङ्स इन्भाइरोमेन्ट जसलाई हामी सङ्गति, अर्को चाहिँ परिवर्तन चेन्ज, होइन। गति सङ्गति र परिवर्तन, यो सृष्टिको प्रथम नियम हो कि यो नियमभन्दा बाहिर जो जान्छ त्यो पतन हुन्छ। त्यस कारण तपाईँले भनेको कुरालाई ओली भन्नुहोस्, देउबा भन्नुहोस्, के के नाम थरीका नेता भन्नुहोस्, पार्टी भन्नुहोस्, त्यो होइन जो म्युजिकल चेयर बनाएका थिए उनीहरूले, होइन, उनीहरूले गति सङ्गति र परिवर्तनको सृष्टिको प्रथम नियमलाई स्वीकार्न नसकेर सिद्धेका हुन्।
जसले मुलुकलाई म्युजिकल चेयर बनायो, तिनीहरूकै नाम लिएको मैले। सिद्ध्याउने यिनीहरू फर्किँदैन, प्रयास गरिरहेछ।
सक्दैनन्। अर्को पार्टी जन्मेला, उहाँहरूकै टिमबाट अर्को कुनै दलहरू जन्मेलान्, त उनीहरू सक्दैनन्।
लगभग शेरबहादुरको त अवसान भइसकेको छ, शेरबहादुर देउवाको। केपी ओली अझै पनि घिस्रिने प्रयास गरिरहेछन्, अझै पनि पुष्पकमल दाहाल प्रचण्ड अझै पनि लत्रिने प्रयास गरिरहेछन्। माधव नेपालहरू शिथिल हुँदाखेरि पनि अझै पनि चल्न सकिन्छ कि भनेर खेल्न खोज्दैछन्। अब भनेपछि यिनीहरूको दिन गन्ती सकियो, दिन सकियो, गन्ती सुरु भएको छ,
सकेका हुन् यिनीहरू।
सकियो क्या हो रास्वपा।
उनी राष्ट्रको त सुरुवात भएको छ, भर्खर त संस्थागत हुँदैछ, यो दलको प्रथम अधिवेशन हुँदैछ, होइन। यो प्रथम अधिवेशनमा भनेको उसले अँगालेको सबै राजनीतिक विचारहरूलाई संस्थागत गर्ने हो, होइन, त्यसलाई आधार दिने हो। त्यसपछि पार्टीभित्रका केही केही डिस्प्युट्सहरू छन् भने त्यसलाई म्यानेज गर्ने हो एउटा प्रक्रियाबाट, होइन। सो यसले त संस्थागत स्वरूप धारण गर्दैछ पहिलो ऐतिहासिक महाधिवेशनबाट। त्यस कारणले यो
विचारमै समस्या छ, सिद्धान्तमै समस्या छ, बिचमै समस्या छ भन्छन्।
के समस्या छ विचार मैले देखेकै छैन, होइन।
प्रतिशोधको पार्टी हो भन्छन्, विचारविहीन तर प्रतिशोधको पार्टी।
मैले विचार के चाहिँ विचार चाहियो नेपाल, मैले अघि नै भने, होइन,
कसैलाई मार्क्सवाद चाहिएला, कसैलाई माओवाद चाहिएला, कसैलाई लेनिनवाद चाहिएला, कसैलाई चाहिँ
होइन, स्वाभिमान त्यो बातको कुरा सक्यो सर, त्यो सिद्धियो क्या, होइन।
समाजवाद चाहिएला, कसैलाई समाजवाद चाहिएला, कसैलाई साम्यवाद चाहिएला।
त्यसो के हो समाजवाद भने कि भन्नु पऱ्यो नि त, समाजवाद भने के हो, होइन।
72को संविधानै लेखिदिरहेको छन् उनीहरूले त।
ठिकै छ त, त्यो त भन्न सक्नु पऱ्यो नि त उहाँहरूले, होइन। संविधानमा के हुन्छ, जहिले पनि राजनीति गर्ने मान्छेले तपाईँले बोकेको पोलिटिकल आइडियोलोजी त्यसलाई तपाईँले लिएर पार्टी खोल्नुहुन्छ भने त्यसलाई लागू गर्नलाई यदि संविधान बाधक छ भने तपाईँ संविधान फाल्नुहुन्छ, होइन। जुन माओवादीले गर्यो, होइन, माओवादी जनयुद्धले संविधान फाले, त्यसपछि संविधान लेख्नुहुन्छ, लेखिसकेपछि तपाईँ सत्तामा जानुहुन्छ, सत्तामा गइसकेपछि के गर्नुहुन्छ, कहाँ संविधान लागू गर्नलाई त्यो अनुसारको कानुन बनाउनुहुन्छ, कानुन बनाइसकेपछि पहिलो सरकारमा जाँदाखेरि तपाईँले नीति कार्यक्रम बनाउनुहुन्छ, त्यो अनुसारको त्यो नीति कार्यक्रमपछि बजेट ल्याएर लागू गर्नुहुन्छ, होइन।
अनि फालिदियो।
अनि ल मलाई भनिदिनुहोस् त, अहिलेसम्ममा नेपालका कम्युनिस्टहरू जसले समाजवादको कुरा संविधानमा लेखेको छ भन्नुभयो, या काङ्ग्रेस, नेपाली काङ्ग्रेस त्यो बेला रास्वपा सरकारमै थिएन, होइन, या मधेसवादी भनाउँदा दलहरू, होइन, या फरवर्ड भन्ने दलहरू, होइन, तथाकथित भन्छु म, होइन, होइन, मैले त्यसमा आउँदैछु, होइन, तथाकथित फरवर्ड दलहरू, होइन,
अहिले तपाईँले पछिल्लो समय जोडेका, म यहाँ पनि तपाईँले जवाफ दिनुहोस् न। कथाकथित थरवर्ड दल अथवा नागरिक उन्मुक्ति पार्टीहरू, अनि अर्को चाहिँ मधेस केन्द्रित दलहरू, तिनीहरूको भविष्य
तथाकथित, होइन, हो, होइन, भविष्यको कुरा, भविष्य यहाँनिर हुन्छ। मैले भन्दैछु तपाईँलाई कि नेपाली काङ्ग्रेसले ल्याएका नीति कार्यक्रम विगतमा, होइन, या कम्युनिस्ट पार्टीका नेताहरूले या सरकारले या मधेसवादी दल या थरवर्ड पार्टीहरू गएको सरकारको नीति कार्यक्रममा, पार्टीले अवलम्बन गरेको नीति कार्यक्रममा, वार्षिक नीति कार्यक्रममा के फरक देख्नु भएको छ? के देख्नु भएको छ फरक सब्सट्यान्सियल त्यस्तो चिज?
पात्र फरक छन्।
मान्छे आयो अर्थमन्त्री, 4 कक्षा पढ्नेवाला अर्थमन्त्री बने, होइन, 8 कक्षा 4 कक्षावालाहरू बने, होइन, त्यो नाटक भयो।
4 8 आए, पात्र फरक छन् तर प्रवृत्ति
अनि के देख्नुभयो, के फरक, के सब्सट्यान्सियल केही नयाँ कुरा देख्नुभयो समाजवाद या के के बात छ तिनीहरूको त्यो कुरामा र अरूहरूमा के फरक छैन भने अनि तिनीहरूको औचित्य के?
त्यस कारण मलाई लाग्छ यो सब वैयात कुराहरू हुन् कि बातको कुरा। मैले हरेक नेपाली नागरिकले स्वाभिमानी भएर बाँच्न पाऊ, समृद्ध भएर बाँच्न पाऊ र समावेशी लोकतन्त्र होस् यो देशमा। यो तिनवटा बाहेक केही खोजेको छैन र यो तिनटै कुरा हाम्रो पार्टीको अधिवेशनमा समेटिन्छ जस्तो लाग्छ मलाई।
पछि यो चितवनको महाधिवेशनले रास्वपाको चितवनको महाधिवेशनले समेट्छ। भनेपछि नेतृत्व मात्रै होइन, विचारको पनि बहस हुन्छ। तपाईँको प्रतिस्पर्धा केमा हुन्छ?
होइन, म स्वाभाविक रूपले एउटा राजनीति गर्दै आइसकेपछि त कुनै न कुनै जिम्मेवारीको दाबी त गर्छु होला, अहिले डिस्क्लोज नगरौँ।
पदाधिकारीमा कि केन्द्रीय सदस्यमा?
म पदाधिकारीमै दाबी हुन्छ, मेरो पदाधिकारीमै दाबी हुन्छ।
भनेपछि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पदाधिकारीमा नेतृत्वमा आउने इच्छा शक्ति राखेर दाबी गर्नुहुन्छ। चुनाव होला कि प्रतिस्पर्धा होला कि निर्विरोध होला?
हेर्नुहोस्, सभापतिमा मैले सभापतिमा निर्विरोध हुन्छ। रवि लामिछाने उहाँ एकल उम्मेदवार हो, निर्विरोध सभापति हो, होइन? त्यो डिजर्भिङ क्यान्डिडेट पनि हो र उहाँले देखाएको विभिन्न योगदान बलिदानी जुन अहिले गर्नुभएको छ नि तपाईँले, होइन, त्यत्रो आफू पार्टीको दुई तिहाई झन्डै भएको सरकारको आउँदाखेरि पनि सहर्ष सबैको सहअस्तित्वलाई स्वीकार्नु भनेको त्यो ठुलो छाती चाहिन्छ कि होइन, त्यो संस्कार पनि चाहिन्छ, त्यो उहाँले देखाउनु भएको छ, होइन। अनि त्यस कारणले मलाई लाग्दैन त्यो अर्को कुनै उम्मेदवार आउँछ भन्ने कुरा। बाँकी चिजहरूमा सबैले दाबी गर्ने हुन्, होइन, सो म पनि दाबी गरौँला।
लगभग तपाईँले कुन पदमा दाबी गर्ने इच्छा राख्दै हुनुहुन्छ?
होइन, त्यो अहिले डिस्क्लोज नगर, म मेरो सभापतिसँग छलफल गर्नु पऱ्यो नि त पहिला।
अनि महाधिवेशन त आइसक्यो होइन?
आइसक्यो, आन्तरिक रूपमा मेरो छलफल भयो होला साथीभाइहरूसँग, होइन।
भनेपछि लुम्बिनी प्रदेशमा दुई चारवटा पदाधिकारीमा दाबी हुन्छ।
प्रदेश भनेर नभनौँ यसलाई, फेरि अर्को तरिकाले तपाईँले
अब कि क्लस्टर भन्नु पर्यो कि प्रदेश भन्नु पर्यो?
होइन प्रदेश त्यो फेरि उपराष्ट्रवादको जन्मिन्छ क्या त्यहाँनिर, होइन अहिले
कि म त तपाईँको हकमा कि प्रदेश भन्नु पर्यो? तपाईँ लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ दाङको सांसद हो राष्ट्रिय स्वतन्त्र पार्टीको, अर्को तपाईँ थारू क्लस्टरबाट, दुईमध्ये एक हो।
होइन। होइन, म त्यो खास भन्ने भने मैले त्यो क्लस्टरको हिसाबले पनि सोचेको छैन, होइन, प्रदेशको हिसाबले पनि लड्ने सोचेको छैन, होइन।
तर खुल्ला प्रतिस्पर्धाबाट प्रतिस्पर्धी बन्दै हुनुहुन्छ, तपाईँलाई अग्रिम बधाई पनि छ। अनि सरकार कस्तो लागिरहेछ,
ठिक छ, मलाई त एकदम गजब लागिरहेछ।
कुन चाहिँ दृष्टिकोणबाट?
होइन, यस्तो छ,
ठ्याक्कै 90 दिनको हाराहारी भयो।
90 दिनको हाराहारीमा मलाई सबैभन्दा मन परेको चिज सरकारमा जाँदाखेरिको, होइन, त्यो के भने यो कर्मचारीहरू, म सबै कर्मचारी खराब भन्नलाई भना भने कि कर्मचारीहरूको जुन तरिका थियो नि मन्त्रालयहरूमा, त्यो चाहिँ कम्प्लिटली चेन्ज भएको देख्छु, होइन। सिंहदरबारभित्रै मन्त्रालयमा जाँदाखेरि सबै आफ्नो कोठामा आफ्नो टेबलमा बसेर मैले कसैलाई गफ गरेको देखाएको छैन अहिलेसम्म कर्मचारीहरूलाई, होइन, केही न केही गरिराखेकै देख्छु। त्यो आँखाले देखिन्छ कि त्यो फिल पनि हुन्छ। अनि कुनै पनि मन्त्रालयमा पहिला छिर्दाखेरि मान्छेको भिड हुन्थ्यो कि हल्ला गुल्ला के हो के हो एकदम, होइन, देखेको, होइन।
21-22 वर्ष हामीले देखेको सिंहदरबारमा,
अहिले जानुहोस् मन्त्रालयको मान्छे छैनन् कि क्या जस्तो लाग्छ, होइन। सो एटलिस्ट एक किसिमको नयाँ इन्भाइरोमेन्ट चाहिँ म दिन सफल।
मलाई त कम्प्लिट अनौठो लाग्छ आजको सिंहदरबार, यो फागुन 21 को निर्वाचन पछाडिको सिंहदरबार। मैले भदौ 22 गतेको सिंहदरबार पनि देखेको हो। पछिल्लो समय अन्तिम देख्ने मध्ये म पनि हुँ। भदौ 22 गते, भदौ 24 गतेको देख्ने पनि म हुँ। र आज फागुन 21 पछाडि आज यहाँसम्म आइपुग्दाखेरिको पछिल्लो सिंहदरबार पनि देखिरहेको छु। बिल्कुल अनौठो छ।
सो त्यो हिसाबले भनेपछि त्यहाँ काम भइरहेछ, सबै कर्मचारीहरू काम गरिरहेछन्, होइन।
30औं वर्षदेखि देखिएका अनुहार म कहीँ देख्दिनँ सिंहदरबारमा। 30औं वर्षदेखि
30औं वर्षदेखि त्यो क्यान्टिन, मन्त्रालय क्यान्टिन, यो एउटा क्यान्टिनबाट अर्को क्यान्टिन, होइन, मन्त्री वर्ष देखिराख्ने मान्छे एउटा पनि छैन, कोही देखिँदैन, कोही देखिँदैन, होइन।
मन्त्रालय, अनि मन्त्री परिषद, को सांसद, को पिए,
कम्प्लिट चेन्ज तपाईँले बनाए जस्तो।
अनौठो छ। सरकार ठिक गतिमा छ।
मैले एउटा चिज चाहिँ सरकारमा गएको चिज ठिक गति भन्दाखेरि पनि सबैभन्दा पहिला गति लिँदाखेरि मलाई के लाग्छ, उहाँ त अरूले तपाईँले अरूले 20औं 30औं वर्षदेखि 40औं वर्षदेखि चलाइराखेको गाडी तपाईँले स्टेरिङ समात्दाखेरि तपाईँले एकैचोटि आफूले सोचे जस्तो गरी गाडी चलाउन गाह्रो हुन्छ कि स्टेरिङ समातेपछि, होइन? सो त्यस कारणले जोसुकै मान्छे हो, मलाई अहिले चाहिँ एउटा चाहिँ मेरो फिडब्याक हो सरकारलाई, होइन? एउटा सिम्पल उदाहरण दिन्छु। तपाईँले 30 वर्ष 40 वर्ष पुरानो कसैले गाडी दिन्छ, स्टेरिङ तपाईँको हातमा आयो भने तपाईँ के गर्नुहुन्छ?
म सकभर सही तरिकाले चलाउन खोज्छु, तर दुर्घटना पनि हुनसक्छ।
ठिक छ। अन्त त्योभन्दा पहिला के खोज्नु होइन, मेरो यो गाडी ठिक छ कि छैन भनेर तपाईँले होल गाडीको एसेसमेन्ट जाँच गर्नुहुन्छ नि, होइन?
त्यो सबै म जाँच गर्छु,
डायग्नोसिस गर्नुहुन्छ नि त त्यसको सारा फङ्सनहरू, होइन?
गर्छु।
त्यो डायग्नोस्टिक टुल्सहरूको अप्लाई गर्नुहुन्छ म्यानेजमेन्टका, होइन? मन्त्रालयमा गर्नु पर्थ्यो, त्यो चाहिँ सबै मन्त्रीहरूले चुकेकै हो, होइन? चुकेको हो, होइन?
To the point.
त्यो म एउटा मन्त्री मात्रै भन्दैन, फर्स्टमै सबै मन्त्रालयका मान्छेहरूले थुप्रो मार्केटमा तपाईँको डायग्नोस्टिक टुल्सहरू अप्लाई गरेर तपाईँको मन्त्रालय रोगी छ कि हेल्दी छ कि कहाँ समस्या छ के छ भन्ने चिज तपाईँले त्यो नगरिकन एकैचोटि स्टेरिङ समातिदिनु भयो कि
क्यान्सर छ कि खोकी छ पत्तै पाएनन् मन्त्रीहरूले।
पत्तै पाएनन् कि। त्यो चाहिँ सबै मन्त्री, एउटा मन्त्री भन्दैन, त्यो चाहिँ त्यसरी गएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो फिडब्याक त्यो।
खुङ्खार कर्मचारीहरू छन् सिंहदरबारमा, खुङ्खार कर्मचारी छन्। कतिखेर चिप्लिन्छ मन्त्री टुङ्गो हुँदैन, मान्छे त्यो भनिरहेछ। जोगिन्छ
होइन, बदमासैहरू छ नि। किन तपाईँको यो कृषि मन्त्रालय के भनिदिन्छु म, खाद मलखाद यो कति वर्षदेखिको यो किस्सा कहानी देखिरहेको छ, अहिले फेरि हाम्रो सरकार आउँदाखेरि पनि त्यही किस्सा कहानी दोहोऱ्याएको छ।
भनिदिनुहोस् त। सधैँ समस्या।
होइन, धेरै कारण त मन्त्रीजीले पनि स्पष्टीकरण दिइसक्नु भएको छ, होइन? त्यो के भने बाहिर अहिले हर्मुजको, होइन, वारले, होइन, त्यहाँको मिडल इस्टको वारले गर्दाखेरि एनर्जी क्राइसिसदेखि लिएर त्यसपछि अन्य देशहरू त्यसको प्रोडक्सनमा कमी आएकोले आउन भएन क्या, आउन ढिलो भयो, त्यो सत्य कुरा हो क्या, होइन?
इरान, अमेरिका, इजरायल वार।
त मेरो भनाइ के हो भने यो कुरा आजको भोलि भएको होइन कि वार, होइन? त्यो चिज त र यो आउनुमा कहाँ कहाँ समस्या छ भन्ने मन्त्रीलाई थाहा हुँदैन क्या, भर्खर नयाँ गएको मन्त्रीलाई त थाहा हुन्न नि त, होइन?
स्थायी सरकारलाई थाहा हुन्छ, स्थायी सरकार
त्यहाँभित्रको कर्मचारीलाई थाहा हुन्छ कि योलाई चाहिँ अब मल खादको चाहिँ अब यस्तो अवस्थामा ल्याउँदाखेरि हामीलाई कहाँ कहाँ समस्या हुन्छ भन्ने कुरा त त्यहाँको कर्मचारी तन्त्रलाई थाहा हुन्छ नि त, होइन? अनि मलाई लाग्छ मन्त्रीजी टु मच रिलाइ गर्नुभयो कि आफ्ना ट्रस्ट गर्नुभयो आफ्ना मन्त्रालयभित्रको कर्मचारीहरूलाई, होइन? र कृषिको सवालमा अहिले गर्दा 50% चाहिँ अहिलेको मिडल इस्टको वारले गर्दाखेरि हामीलाई सप्लाई चेनमा असर गरेको होला, होइन? 50% चाहिँ आन्तरिक कमजोरी हो, बदमासी हो। म 100मा 100% त्यो अहिले मिडल इस्टको वारले गर्दाखेरि आएको होइन भन्नै म सक्दैन, होइन? तपाईँले गएको, होइन, तपाईँले गएको मैले थाहा छैन, त्यो सत्य कुरा के बुझ्न पाएको छैन, होइन?
नियत हो के, नियत खराब।
त्यो चाहिँ कर्मचारीहरूले यो फेलियर, इन्टेन्सनली फेलियर गर्न खोजिरहेको छ सरकारलाई।
यो राष्ट्रपतिलाई पत्तो छ।
त्यो बुझ्नु पऱ्यो, रास्वपाले बुझ्नुपर्छ, नेतृत्व पङ्क्तिले,
यो पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाहलाई
होइन? यत्रो गाउँमा हरेक गाउँको हरेक घर धुरी हरेक मान्छेलाई सिधै हिट गर्ने भनेको मलखादले हो क्या।
मर्खातो।
अनि त्यसमा चाहिँ
ठ्याक्कै हामी असारको समयमा कुराकानी गर्दैछौँ, ठ्याक्कै मलखा चाहिन्छ, तर फेरि उही समस्या।
त्यो नै हो।
यो नहोस् भनेर रास्वपाले यो विशाल सागर जनमत दिएको हो, यो नहोस् भनेर
यसमा हामी आशावादी थियौँ आउँछ कि भन्ने, र म अहिले पनि बुझेको छु नि यो कुरा आउँदा भोलिको दिनमा यसको समाधान उहाँले गर्नु होला, होइन? भारतसँग मात्रै किन G2G agreement गर्नुहुन्छ मलखादमा, होइन?
सरकार टु सरकारको सम्झौता।
अहिले पनि उहाँहरूले यस्तो क्राइसिसलाई भारतले दिन नसक्ने अवस्था आइसकेपछि त उहाँले EOI के भन्छ, होइन, अरू अरू देशबाट अन्य मुलुकसँग पनि हामी G2G agreement गरौँ न त,
अनि तेस्रो मुलुकसँग पनि हाम्रो त चिनसँगै पनि सम्झौता छ नि,
होइन? चिनसँग होला, युरोपियन कन्ट्रिजहरूसँग, अरू को को आउँछ, होइन?
अनि
त्यो त अनाउन्स गर्नुपर्ने हो अहिलेसम्म, होइन?
यसमा यो सरकार परिपक्व देखिएको छैन प्रश्न भन्दाखेरि।
मैले धेरै कुरा मैले त मन्त्रालयको सचिवलाई भनेको थिएँ, हेर्नुहोस् मल आउँदैन भारतबाट। उहाँले के गर्नुभयो, ट्रम्प चाइना जाँदाखेरि अब चाहिँ होइन चाइनिज प्रेसिडेन्ट र अमेरिकन प्रेसिडेन्टको मिटिङ भइसकेपछि अब त समाधान होला भन्ने सोच्नु भएको थियो होला, मल आउला सुचारू, होइन? मैले उहाँलाई क्लियरली भनेको थिएँ मन्त्रालयका मान्छेहरूलाई, होइन, तपाईँको मल आउँदैन, नम्बर 1, ट्रम्प र चाइनिज प्रेसिडेन्टको बिचको मिटिङले यो हर्मुजको नाका खुल्दैन, नम्बर वान, चाइनाले इरानसँग कुनै पहिला त पोलिटिकल इकोनोमी बुझ्नु पऱ्यो होइन। चाइना यत्रो इन्डस्ट्रियल कन्ट्री भएको छ, उसको आफ्नो डोमेस्टिक एनर्जी पुग्दै पुग्दैन कि उसले 40% भन्दा बढी एनर्जी इरानबाट लान्छ, इन्डियन ओसन हुँदै लान्छ होइन, पाइपलाइन बसाएर लगेको छ।
पुग्दैन।
अनि उसले इरानसँग किन दुश्मनी लिन्छ चाइनाले? अनि चाइनाको इन्टरभेन्सन भयो भने अब त खुल्छ भन्ने उहाँले गर्नु त वाहियात कुराहरू होइन। सो यस्तो पोलिटिकल इकोनोमी बुझेर पनि नबुझेर हो कि बुझेर हो कि के हो, मैले कृषि मन्त्रालयका मान्छेहरू यस्तो क्राइसिस पार्दैन भएको छ।
यस्तो बुझ्ने राष्ट्रपा
यो चाहिँ अहिलेको सबभन्दा ठुलो हामीलाई घाटा लागेको यो हो।
यो भूराजनीति बुझ्ने रास्वपा कति प्रतिशत छन् होला अथवा सरकारले कति बुझ्छ होला?
होला होला किन नहुने, हाम्रो अर्थमन्त्री हुनुहुन्छ, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ, थुप्रो साथीहरू छन् नि।
प्रधानमन्त्री कस्तो लागिरहेछ? प्रधानमन्त्री कस्तो भन्दा नि प्रधानमन्त्रीको एक्सन कस्तो लागिरहेछ तपाईँलाई?
प्रधानमन्त्रीजी होइन, प्रधानमन्त्रीजीलाई म कुनै इङ्गित नगरिकन एउटा चिज मेरो सल्लाह इन जेनरल के हो भने दुईवटा कुरा चाहिँ एकदम खतरनाक हुन्छ क्या होइन हरेक मान्छेको लागि। म प्रधानमन्त्रीसँग यो मेरो सरकारको विषय होइन यो विषय होइन, तपाईँले त्यसरी जोडेर हेर्न पनि सक्नुहुन्छ। पार्टी चलाउँदाखेरि पनि त्यही हो, सरकार चलाउँदाखेरि पनि त्यही हो। Lack of experience, too much confident, too much confidence
प्रधानमन्त्रीसँग जोसुकै तपाईँ पाउनुहुन्छ तपाईँको
होइन होइन, जोसुकै मान्छेसँग यदि तपाईँसँग ल्याक अफ एक्सपिरियन्स छ र तपाईँ टु मच कन्फिडेन्ट हुनुहुन्छ भने त्यहाँ रिस्कको एरियाज बढ्छ होइन। सो त्यस्तो मिटिगेसन गर्ने तरिका के हो भने उहाँसँग यति राम्रो टिम छ सचिवालयमा, एकदम युथ छ, एक्सपर्ट्सहरू हुनुहुन्छ होइन आफ्नो सेक्टरको, तर केही एक्सपिरियन्स मान्छे पनि उहाँसँग जोडिनुपर्छ। एक्सपिरियन्स भन्ने चिज पढेर युनिभर्सिटीबाट आउने कुरा होइन।
भनेपछि अनुभव भएको सिंहदरबार बुझेको मान्छे पनि प्रधानमन्त्री चाहिन्छ।
त्यो चाहिँ मलाई अलिक कमी देखिरहेको छु त्यहाँ। यसको मतलब उहाँले एकदम गल्ती गरिराख्नु भएको छैन कि, मलाई त एकदम मलाई प्राउड लाग्छ कि मेरो प्रधानमन्त्री देखेर क्या। युवा हुनुहुन्छ, जोस जाँगर छ, अनेस्टी र इन्टिग्रिटी उहाँको पहिलो शक्ति हो।
अनि
खालि एउटा मात्रै मैले कमी के देख्छु भने एक्सपिरियन्स मान्छेहरू उहाँको सराउन्डिङमा देख्दैन क्या
उहाँको सचिवालयमा अनुभव प्राप्त पात्रहरू छैनन्,
हो। तर एकदम एक्सपर्टहरू छन् फेरि आफ्नो आफ्नो दिनमा एकदम छोरा माइन्ड भएका होइन, एकदम अनेस्ट मान्छेहरू उहाँको सचिवालयमा छन्।
यो छन्, युवा छन्,
त्यो फेरि अर्को पाटो छ होइन।
तर अनुभवी पात्रहरू पनि चाहिन्छ। प्रधानमन्त्रीको पछिल्ला एक्सनहरू सुकुम्बासी कुरा होस् होइन,
हेर्नु, सुकुम्बासीको सवालमा मैले अघि नै भने नि, एक्सपिरियन्स भनेको कस्तो हुन्छ भने नि, सुकुम्बासीको समस्या बुझ्ने यो सरकारमा मान्छे छैनन्। त्यसको अनुभव म भन्दैछु तपाईँलाई, म तपाईँलाई एउटा चिज भन्छु, म यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु।
त्यो तपाईँ दाङको, तपाईँ भालुवाङको,
एकजना थारू जमिदार, उसको ठुलो आँगन हुन्छ, अरबी घोडा हुन्छ होइन, घोडा मेल हर्स।
राइट,
त्यही बेलामा अर्को एकजना दरबारको सचिवको फिमेल हर्स हुन्छ, अरबी घोडा, घोडामा चढ्दै चढ्दै थारू जमिदारको आउँछ। आइसकेपछि घोडा यसो हरियो घाँस चढिराखेको देख्छ, त्यो आँगनमा छोडिदिन्छ, चढ्छन्। केही समयपछि दरबारको सचिव र थारू जमिदारको घोडाको बिचमा मिटिङ हुन्छ होइन। त्यो देखेपछि दरबारको सचिवले भन्छ, ए त थारूको मेल हर्सले घोडाले म दरबारको सचिवको घोडालाई मिटिङ गर्न हुन्छ, अपराध हो, त सजाय भोग्नुपर्छ। त्यसपछि होइन हजुर यस्तो नगर, बरु जे भन्नु छ मान्छे, त्यसो भए ल यहाँ साइन गर भन्छ। अनि सेतो कागजमा छाप लाउँछ, उसको जमिन स्वाहा भइहाल्छ होइन। यो दन्ते कथा होइन कि, यथार्थ यथार्थ आजको दिनमा त्यो घटना देखेका साथी मान्छे जिउँदैछन्।
यथार्थ हो। त्यो काठमाडौँमा लागु लागु हुन्छ।
दाङमा त्यो झापादेखि कञ्चनपुरसम्म त्यसरी मान्छे सुकुम्बासी कमिया बनेका मान्छेहरू छन्। तपाईँ अहिले हामी भन्छौँ राष्ट्रिय निकुञ्ज नेसनल पार्क, बर्दिया, शुक्लाफाटा कहाँ कहाँ छन् सबै होइन, चितवन, दर्जनौँ गाउँहरू त्यहाँबाट विस्थापित गराए नेसनल पार्क बनाउँदाखेरि, थारूहरूको गाउँ होइन, जग्गा सट्टापट्टा गरेर। र सरकारको तपाईँको इन्स्टिट्युसनल मेमोरी रेकर्ड राख्ने एकदम विक छ नि त हाम्रो देशको होइन। एउटा मन्त्री आउँछ, एउटा सरकार आउँछ, एउटा सचिव आउँछ, सिद्धिन्छ, कुरा गयो, कहाँ छ के थाहा छैन।
भनेपछि मालिक तपाईँले भन्नु खोजेको
अनि यति दर्जनौँ दर्जनौँ त्यस्तो मान्छेहरू गाउँ विस्थापित भएका छन् र तिनीहरू अहिले कोही सुकुम्बासी छन्, कोही कहाँ छन्, एक ठाउँमा छैनन् होइन, कोही कहाँ कोही कहाँ बसिरहेछन्।
काठमाडौँ र छैन।
सो तिनीहरू त्यो यति कम्प्लेक्स छ यो समस्या हो।
तपाईँको त लुम्बिनी
यो ओभरअल सिचुएसन बुझ्ने मान्छे चाहिँ
को चाहिन्छ?
हाम्रो बालेन सरकारको वरिपरि चाहिँ हुनुहुन्न यो भूमि सम्बन्धी समस्या, होइन?
काठमाडौँको समस्या र भालुवाङको समस्या फरक हो त्यसो भए।
एकदम फरक हो,
तर मान्छे एउटै रूपमा हेरिरहेछ।
होइन? एकदम एकदम फरक हो। त्यस कारणले मैले यहाँ प्रधानमन्त्रीजीले गलत गरिराख्नु भएको छ भने होइन कि, मैले भन्न के हो भने यो भूमि सम्बन्धी कुराहरू, भूमिलाई कसरी म्यानेज गर्ने एक्सपर्टिज एउटा कुरा हो, तर विचारको ज्ञान फरक हुने एउटा चिज होइन।
भूमिहीनको अतिक्रमणकारी फरक हुन्।
अर्को जस्तो भनौँ न, तपाईँले धेरै मान्छेहरूले बोले कि सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई हटाउँदैछौँ। बुझ्नुपर्ने के हो भने जग्गाहीन भूमिहीन मान्छेले कब्जा गर्ने नै सरकारी जग्गा हो कि, कसैले निजी जग्गा कब्जा गर्दैन, यति त बुझ्नु पऱ्यो नि त, होइन?
तर मान्यज्यू, एउटा प्रसङ्ग मैले बुझेको सहरी क्षेत्रको होइन, म दुई चार ठाउँको तपाईँलाई
होइन, सहरी क्षेत्र काठमाडौँमा त बालेनजीले जे गर्नुभयो बेस्ट गर्नुभयो, सरकारले जे गरेको छ एकदम राम्रो गरेको छ, अब होइन, त्यसो अन्य सडकहरूको छेउछाउको, तर मैले देशभरिको कुराहरूमा होइन, र यसमा अनुभवी मान्छे यस कारणले चाहिन्छ कि उहाँले समस्याको रूपमा मात्रै देखिरहेको छ, देख्ने मान्छे भएन कि।
हो, काठमाडौँ काठमाडौँ पोखरा चितवन
यहाँ अहिले जानुहुन्छ भने जति सुकुम्बासी छन्, कमैया बस्ती छन् या के के छन्, त्यसमध्येमा उनीहरूको लागि एडभोकेसी गर्ने होइन, जग्गा कब्जा गर भन्ने, के के गर्ने, त उनीहरूको जग्गा कब्जा गराएर उनीहरूको जग्गा किन्ने फेरि जम्मै कम्युनिस्ट छन् यहाँका।
कम्युनिस्टहरू।
90% कम्युनिस्ट नेताहरूले भालुवानको कमैया क्याम्पको कुरा दिन्छु म, होइन?
म त्यही भालुवाङकै उठाउनु खोजिरहेको छु तपाईँलाई अहिले।
भालुवानको उत्तरतिर साइडको कमैया क्याम्प, पश्चिम उत्तर, होइन? त्यहाँ जानुहोस्, लालपूर्जा सरकारले बाँड्यो कमैया क्याम्पमा, होइन? उनीहरूको लाल पूर्जा आफ्नो नाममा गरिसकेका के के अतिक्रमण गरेर भनेको 90% मान्छेहरू कम्युनिस्ट छन्, कम्युनिस्टका नेताहरू छन्। त्यो कम्प्लेक्सिटी बुझ्ने मान्छे चाहिन्छ कि त्यो, होइन?
भालुवाङ बजारै ऐलानी होइन
यो कम्प्लेक्सिटी बुझाइदिने मान्छे चाहिँ प्रधानमन्त्रीसँग छैनन् कि
मान्नु, तपाईँको लुम्बिनी प्रदेशको सदरमुकामै ऐलानी होइन भालुवाङको
कहाँको हो? अहिले अनि कसरी हुन्छ?
अधिकांशको
होइन, त्यो होइन, त्यो त सिटिभिटीको स्कुलै थियो त्यो पहिला।
हो, धेरैको लालपूजा छैन भन्ने कुरा आउँछ।
हो, लालपूर्जा धेरै ऐलानीहरू, धेरै गाउँ ब्लकहरू अझै पनि दर्ता भएका छन्, ऐलानी प्रतिको रूपमा छन्, देशभरिको समस्या छ, होइन? कसरी भएनन्, के भन्नु भने एकदम कम्प्लेक्स समस्या छ कि।
तपाईँको बुझाइमा यसको समस्या, तपाईँको यसमा चासो राख्ने मान्छे मान्य, तपाईँको बुझाइमा काठमाडौँ उपत्यकाको एउटा हक, पोखराको अर्को हक हुनसक्छ। तपाईँले झापादेखि कञ्चनपुरसम्मको विषय उठान गर्नुभयो, विशेष गरी थारू बस्तीमा एउटै उपाय के हो वास्तविक भूमिविहीनहरूलाई भूमि
हेर्नुहोस्, नम्बर 1, भूमि सम्बन्धी समस्या समाधान गर्न चिजलाई सिडिओको हातबाट हुँदैन क्या, होइन?
कसको हातबाट हुन्छ?
सिडिओबाट। सिडिओ भनेको आउने जाने कर्मचारी हुन्, उनलाई त्यहाँको लोकल समस्या के थाहा हुन्छ, होइन? त्यस कारणले मलाई लाग्छ विगतमा भएका त्यस आयोगहरू भए, होइन, त्यसले पनि भएन, होइन?
21वटा आयोगहरू, 21वटा आयोगहरूले पनि भएन। अब
त्यस कारणले नयाँ ढङ्गले त्यसको नयाँ संरचना बनाएर एउटा प्राधिकरण बनाएर, सर्वाधिकार एकदम सम्पन्न प्राधिकरण बनाएर भूमि प्राधिकरण गयो भने त्यो समस्या समाधान हुन्छ। सिडिओहरूबाट हुँदैन।
भनेपछि यो भूमिको समस्या, भूमिहीनको समस्या
सिडिओको काम लगत सङ्कलन गर्ने होइन कि, प्रमाणीकरण गर्ने काम त वडाको हो कि, स्थानीय सरकारको हो कि।
स्थानीय सरकारको।
सो त्यस कारणले यो
यसको नेतृत्व तपाईँले पाउनु भने यसको हल कसरी गर्नुहुन्छ? मानौँ
म यसमा सिडिओहरू भनेको जहाँ सिडिओको काम भनेको शान्ति सुरक्षाको निकाय, विभिन्न निकायहरूलाई कोअर्डिनेसन गर्ने बाहेक सिडिओलाई आउट गर्ने त्यो प्रक्रियाबाट।
अब तपाईँले सुडेलाई हटाइदिनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि मैले भने नि भूमि प्राधिकरण हुनुपर्छ, होइन?
ल प्राधिकरण पर्यो, भूमि कसरी
त्यसपछि उसले आफ्नो पहिला नम्बर उसले मेरो क्षेत्रमा हरेक जिल्लामा हरेक पालिकामा कहाँ कहाँ भूमि सरकारका जमिनहरू छन् जहाँ बस्ती बसाल्न सकिन्छ त्यसको भूमि ब्याङ्कहरू तयार गर्नुपर्छ।
भूमि ब्याङ्क।
त्यसपछि त्यो यति हुनुपर्छ कि मान्छेलाई तपाईँको ब्याङ्क अकाउन्टबाट यति पैसा झिकिसकेपछि यति ब्यालेन्स हो भन्ने किसिमको स्ट्याटस देख्नुपर्छ क्या, होइन? सो हरेक त्यहाँ जति भूमिहीन मान्छेहरू छन् तिनीहरूको त्यहाँ रेकर्ड आइसकेपछि, होइन, भूमि दिइसकेपछि त्यो भूमि ब्याङ्कबाट त्यो आफैले, होइन, त्यो डेटामा चेन्ज हुने प्रावधान गर्नुपर्छ, उसको होल डेटाबेस तयार गर्नुपर्छ। र यो पार्टी त्यो पार्टी भन्नु हुँदैन कि, सुरुवात गर्नुपर्छ कारबाहीबाट, यो ठगहरूबाट, होइन?
हो, हुकुमवासीहरू, हुकुम र मिच
हो, मैले अघि नै भने कमैया बस्तीका लाल पूर्जा किनेर खाने जम्मै कम्युनिस्ट छन् के, अनि जबरजस्ती उनलाई लगेर बस जग्गा कब्जा गर भन्ने पनि तिनै छन् के। यिनीहरूलाई त लाउनु पर्यो पहिला,
पहिला कारवाहीबाट अनि सुरुवात पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो। हो, यस्तो काममा सिडिओको काम हो कि, यो काम हो सिडिओको काम हो कि जग्गा वितरण गर्ने सवाल सिडिओको काम होइन कि,
सिडिओ काम सेकेन्डरी रहेछ।
सेकेन्डरी होइन, उसको महत्त्वपूर्ण भूमिका होला। तर यसमा चाहिँ मलाई के लाग्छ,
पछि समस्या यो ठुलो समस्या हो, अत्यन्तै जटिल समस्या हो। धेरैले यसमा राजनीति गरे, धेरैले यसलाई भोट ब्याङ्क बनाए।
धेरैले गरे,
अब चाहिँ बालेन सरकारले अन्त्य गर्नुपर्छ। तपाईँको विचारमा अनुभवी पात्रको नेतृत्व चाहिन्छ।
होइन, अहिले त मन्त्रीजीले राम्रै गरिराख्नु भएको छ। अहिले जुन भूमि सुधार मन्त्री होइन, प्रतिभा होइन, त्यो पार्टीमा उहाँले मन्त्री परिषदको छलफल गर्नुभएको, तर मलाई लाग्छ अहिले भएका मन्त्री मध्येमा धेरैजना मध्येमा उहाँ पनि एउटा उहाँको पर्फर्मेन्स त एकदम हाइएस्ट लेभलमा मान्छेले जज गरिरहेको छ नि त होइन, त्यस कारणले राम्रै गर्नु होला,
तपाईँसँग सल्लाह गर्नुभयो? आशा गरौँ समस्या हल हुन्छ। वास्तविक सुकुम्बासीले जग्गा पाउँछन्, पाउनुपर्छ।
पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
हुकुमवासीहरूलाई पनि पाता कस्नुपर्छ। एक थरी मान्छेले हुकुमवासीको प्रमोसन गर्दै हिँडिरहेछन्। अब अर्को विषय, संसद कस्तो लागिरहेछ? क्रियाकलाप के संसदको?
होइन, संसदको क्रियाकलापमा होइन, मेरो अनुभवमा मैले के सोचेको थिएँ भने हामीबाट नेपाली नागरिकले धेरै अपेक्षा गरेका छन् होइन, परम्परागत तरिकाले संसद चल्नु हुँदैन होइन, खालि टेबल ठोक्ने मात्रै काम होइन नि त होइन।
त्यो त तपाईँको पहिलो अनुभव।
मैले त बजेट भाषणकै सवालमा पनि मैले के भनेको थिएँ भने बोल्दाखेरि पनि हामी नयाँ ढङ्गले जानुपर्छ, तर के गर्ने, विपक्षीहरूले संसद अवरोध गर्दा हामीसँग एकदम इन्टेन्सिभ बजेट छलफल हुने अवसरबाट चुक्यौँ नि त हामी होइन।
पास त भयो।
बजेट भनेको प्राविधिक कुरा हो कि त्यो जो पायो त्यो त्यसमा चाहिँ कमेन्ट गर्न सक्दैन नि त होइन। त्यस कारणले यसलाई यदि विपक्षी दलहरूले त्यसले जिम्मेवारी बोधसहित प्रस्तुत भएको भए, संसद अवरोध नगरेको भए हामीसँग धेरै टाइम थियो। त्यो टाइम केमा खर्चिन्थ्यो भने हामी विभिन्न 9-10 वटा थिमेटिक ग्रुप बनाउँथ्यौँ बजेटका होइन, त्यसमा छलफल गरेर।
बिचमा प्रधानमन्त्रीले बोल्नु भन्नु भयो, बिचमा प्रधानमन्त्री नेपालको सीमा नेपालले
हजुर, अनि
भारतको सीमा मिचिदिएको छ भनिदिनु भयो। अनि के पाउँ भनेर बसेका थिए प्रतिपक्षी जुर्क उठिहाले।
प्रधानमन्त्रीले इन्टेन्सनली म बोल्दाखेरि त्यही थिएँ म होइन, हरेक मान्छेले बोल्दाखेरि तपाईँ मसँग तपाईँ हामी कुरा गर्दाखेरि तपाईँ हावभावबाट थाहा हुन्छ नि त होइन, एक्सप्रेसनबाट धेरै कुरा थाहा हुन्छ। प्रधानमन्त्री यति इनोसेन्टली यति सत्य कुरा बोल्नु भएको छ नि, अहिलेसम्म विगतका कुनै प्रधानमन्त्रीले बोलेको छैनन्।
नेपालले पनि भारतको सीमा मिचेको छ भनेर प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा सत्य हो।
अब उहाँले के भन्नुभयो भने
धेरै ठाउँमा।
नेपालले यस्तो पनि कुरा आयो, बुझ्दै जाँदाखेरि यस्तो पनि कुरा सुने कि नेपालले पनि भारतको जमिन मिचिएको रहेछ। त्यो भनेको क्रस बोर्डर अकुपेसनको कुरा हो कि स्टेट लेभलमा मिचिएको कुरा होइन नि त। त्यो त विगतमा केपी ओली देउबादेखि लिएर प्रचण्डको पालामा हाम्रो सशस्त्रका प्रहरीले तमाम रिपोर्टिङ हरेक वर्ष दिएर आउँछ नि, यो ठाउँमा यसरी मिचेको छ, यो ठाउँमा हाम्रो मान्छेले हाम्रो नागरिकले मिचेका छन्, अर्को ठाउँमा भारतका नागरिकले मिचेका छन्, यहाँ यस्तो भएको छ भन्ने त आइराखेको हो। त्यो कुरालाई उहाँले एउटा ढङ्गले बोल्नुभयो होइन, त्यसलाई यति ठुलो इस्यु बनाउनु भन्ने कुनै कारणै थिएन।
तर अन्तर्राष्ट्रिय इस्यु बन्यो, मान्नेछु सुरेन्द्र मान्नेछु, अन्तर्राष्ट्रिय इस्यु बन्यो। भारतका क्षेत्र सञ्चार माध्यममा बहस भए, सामान्य थिएन। हाम्रो चिन्ता लिपुले लिम्पियाधुरा सुस्ता पशुपति नगर हो।
होइन, भारतको राज्यको तर्फबाट, भारत सरकारको तर्फबाट हाम्रो प्रधानमन्त्रीले त्यो कुरा भारतको जमिन मिच्यो भनेर बोल्दाखेरि उनीहरूको अब्जेक्सन भएको भए त एउटा कुरा, जसको जमिन मिचेको छ भन्ने किसिमले मान्छेलाई यहाँ होइन हाउगुजी फैलायो, त्यो देशलाई नै समस्या छैन, यो कुरामा विश्वास छैन, अनि यसलाई इस्यु बनाउनु पर्ने कारण म के देख्दैन।
त यो प्रधानमन्त्रीको ट्रिक हो कि यो सीमा समस्या हल गर्न?
होइन, उहाँ स्पोन्टेनियसली बोल्नुभयो, एकदम अनेस्टली बोल्नुभयो।
तर मान्छे चाहिँ यो बालेनको सीमा कुटनीति हो, यो ट्रिक हो। यो यति भएपछि भारत पनि दबाब आउँछ,
होइन, त्यो होइन, मान्छेहरूले त्यहाँ प्रश्न सोधिसकेपछि उहाँले स्पोन्टेनियसली त्यो उहाँको मनमा जे आयो त्यही कुरा बोल्नुभयो।
भारत पनि दबाब आउँछ, लौ त छ। तर प्रधानमन्त्रीले त्यस्तो विषय प्रधानमन्त्री त्यति हल्का ढङ्गले बोल्दाखेरि, हताशमा बोल्दाखेरि ठुलो असर पर्छ नि। तपाईँ अन्तर्राष्ट्रिय कुरा पनि बुझ्या मान्छे हो, सङ्घ संस्था पनि बुझ्या।
होइन, त्यो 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 चाहिँ म त्यो कुरामा प्रधानमन्त्रीको कुराले त्यति ठुलो इस्यु बनाउनु कुरा मैले कारण देख्दैन।
म तपाईँलाई भनिदिन्छु, कुनै समय कोइलावासकै समस्या थियो, पछि हल भएको हो नि त। भारतले दाबी गरेको थियो नि कुनै समय कोइलावास नाका, थाहा छ तपाईँलाई?
थाहा छ?
अनि
होइन, त्यसको हो त्यही कुरा त भन्न खोज्नुभयो उहाँले। विभिन्न नाकाहरूमा, विभिन्न ठाउँहरूमा, बोर्डर एरियाहरूमा क्रस बोर्डर अकुपेसनहरू हुन गएका छन्। त्यसलाई अब स्टेट लेभलले गरेको मिच्नु र होइन नागरिक स्तरमा हुनु क्रस बोर्डर अकुपेसन हुनु त फरक कुरा हो नि।
अहिले तपाईँले प्रधानमन्त्रीको अनुभवी टिम भन्नुभयो, फेरि चर्चा आयो प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई झ्याप्पै मन्त्रालयमै राखे, प्रधानमन्त्री कार्यालयमै राखेर च्याप्प च्याप्प मान्छे समातेर लगाउनु भयो भन्ने कुरा सुन्नुभयो? समाचारमा आइरहेको छ आज।
सुने।
त्यो तरिका मिलेको हो?
ए बाबा, प्रधानमन्त्रीले तिमीलाई यहाँ आइजाऊ के छ छलफल गर्न भनेर प्रधानमन्त्री कार्यालयले बोलाएको कुरालाई होइन, 6-7 घन्टा प्रधानमन्त्री कार्यालयमा उहाँ बस्नुपर्ने अवस्था सिर्जना भएकोलाई त्यो थुनेर ल्याएर कोठामा भन्नु चाहिँ गलत हो नि फेरि,
कोठामा थुनेर अख्तियारका पदाधिकारीलाई कोठामा थुनेर प्रधानमन्त्री बालेन शाहले मान्छे पक्राउ गर्न लगाए भन्ने समाचार आइरहेछ।
होइन? होइन, उनीहरूलाई त म खासमा गर्नुपर्ने के भने होइन, यदि तपाईँले भने जस्तो थुन्ने नै इन्टेन्सन हुनु त त्यो किन थुन्नु पर्थ्यो र? उहाँले अध्यादेश मार्फत ल्याएर भयो भने त त्यो हामी त्यसलाई खारेजै गरिहाल्छौँ नि। कुन ठुलो कुरा अख्तियारका सारा चिज होइन। त्यो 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 यो देशमा सुशासन ल्याउनलाई त्यहाँ मान्छे छैनन् कि। विगतमा काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेर जति मान्छे छन् त्यो आफै लुटेरा हुन् कि, ठग हुन् कि, जति पदाधिकारी अहिलेसम्म छन्।
अख्तियार का पदाधिकारी
त्यो रिस लाग्नु स्वाभाविक हो प्रधानमन्त्रीलाई, युवा हुनुहुन्छ, जोस छ, होइन? हामीलाई रिस लाग्छ त उहाँलाई लाग्दैन?
तपाईँ जोसिनुभयो, तपाईँ जोसिनुभयो एकाएक अलि।
तपाईँलाई होइन? अनि मलाई रिस उठ्छ त्यो संस्था। त्यहाँ त भ्रष्टाचारीहरूलाई प्रोटेक्सन गर्नलाई मान्छे राख्ने ठाउँ हो त्यो विगतमा काङ्ग्रेस एमाले माओवादीले।
ए भ्रष्टाचारलाई पाता कसै ठाउँ होइन त्यो,
हो, ठगहरूलाई बचाउनलाई,
पाता कसै ठाउँ होइन,
हो, लुटेराहरूलाई, हो त्यो हो, तिनीहरूको भूमिकै त्यही छ, अहिलेसम्म भूमिका त्यही छ, त्यही छ।
जोगाउने ठाउँ हो, पाता कसै ठाउँ होइन। अध्यादेश मार्फत हटाइदिए भइहाल्ने अख्तियार।
म त प्रधानमन्त्रीलाई त्यही भेट्यो भने त्यही भन्छु होइन। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गठन भएको संस्था हो कि यो देशमा पहिले नम्बर 1 कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन छैन होइन।
अख्तियार छैन।
तपाईँले यही मन्त्रालयको भ्रष्टाचार नियन्त्रण गर्नलाई गठित संस्था हो होइन, यो मन्त्रालय अन्तर्गतका निकायहरू होइन। अन्त कर्मचारी लानुहुन्छ काजमा त्यही मन्त्रालयका मान्छे त्यहाँ,
तिनै कर्मचारी जान्छन्,
अनि आफैले गरेका मन्त्रालय भ्रष्टाचार गरेका भ्रष्टाचार हेर्नलाई त्यही मन्त्रालयको कर्मचारीहरूलाई त्यहाँ काजमा पठाइन्छ होइन।
तिनै पुलिस पुग्छन् त्यहाँ।
तिनै पुलिस पुग्छन्, त्यही सचिवहरू पुग्छन् होइन, त्यही प्रमुख भएर पुग्छ।
त्यही रिटायर हुने बित्तिकै त्यही सचिव त्यहाँको प्रमुख भएर पुग्छ।
सो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन ल्याइसकेपछि होइन, र अख्तियार त डिसमेन्टल गर्नुपर्छ, यस्तो यस्तो संरचनाले चल्दैन, जेरोबाट सुरु गर्नुपर्छ।
कस्तो बनाउनुपर्छ मान्यज्यू अख्तियार? यसलाई ध्वस्त पार्नुपर्छ, नयाँ बनाउनुपर्छ
एकजना मान्छे पनि त्यहाँ विश्वासिलो छैन तलदेखि माथि, यति म दाबीको साथ भन्छु,
अख्तियारमा। तपाईँ बुझेकै मान्छे
एकजना पनि छैन। प्रधानमन्त्रीले सुशासन कायम गर्ने भने सबैभन्दा पहिला अब
अख्तियारलाई ध्वस्त पारेर गरेर त्यसलाई नयाँ नयाँ कानुन विधि मार्फत नयाँ संरचना, शक्तिशाली लोकपाल बनाउनु पर्छ भनेर पनि चर्चा छ।
अख्तियारले पुरै डिसमेन्टल गर्नुपर्छ कानुन प्रक्रिया मार्फत, विधि मार्फत, होइन, नाम जेसुकै दिनुहोस् होइन। लोकपालको कुरा आएको थियो होला, तर अब त्यसको छुट्टै सेवा गर्नु छैन, अख्तियारको सेवा छुट्टै हुनु पर्यो होइन। मन्त्रालयबाट कर्मचारी जान भएन होइन। तपाईँले भने जस्तै मार्केटमा छन् नि त्यस्ता मानिसहरू होइन, कहिले पनि दाग नलागेका मानिसहरू छन्, त्यस्तालाई राख्नु पर्यो होइन। साला प्रहरीमा पनि बैमानी गरेको छ होइन, सचिव भएर लुट्याएको छ, खाएको छ, गरेको छ, अख्तियार प्रमुख भएको छ, आयुक्त भएको छ, यो धन्दा हो कि चलाउने ठाउँ हो कि त्यो?
पुलिसको प्रमुख
मलाई साँच्चै भन्नु, तपाईँले भन्नुभयो नि होइन, मलाई कुनै पनि मान्छेलाई देख्न नसक्ने भनेको म अख्तियारको कर्मचारी हो कि जोसुकै होस् क्या।
भन्नुहोस् त,
त्यो ठग हो, त्यो लुटेरा हो, त्यो बदमास राक्षस हो, यो देश बर्बाद गर्ने मान्छे त्यही छन्, सबै भरिएका छन्।
अख्तियारमा मतलब भोलि नै त्यसलाई ध्वस्त पारेर नयाँ बनाइहाल्नु पर्ने रहेछ।
हो,
भोलि प्रधानमन्त्री बालेन शाहलाई भेट्नुभयो भने तपाईँ यो सुझाव दिनुहुन्छ भनेपछि मानिलियो
म त दिन्छु यो। मैले नभेट्ने मान्छे त्यही कर्मचारी म कहिले पनि भेट्दैन।
भेट्नुहुन्न, कस्तो बनाउनुपर्छ?
अब भेट हुन्छ,
अब भेट्नुहुन्छ,
अब राज्य व्यवस्था समिति भेट हुन्छ तिनीहरूसँग,
तपाईँले दिनुहुन्छ कडाइसँग,
होइन होइन, सोधिन्छ नि त प्रश्नहरू छ नि त हाम्रो थुप्रा।
कडै प्रश्न तपाईँ सोध्नुहुन्छ। प्राधिकरण बन्नुपर्छ, निजी क्षेत्रलाई पनि हेर्नुपर्छ अख्तियारले।
होइन, त्यो गलत हो।
के गर्ने त?
सरकारको कुरा सरकारको निकायले हेर्छ होइन, त्यो जथाभावी त्यो सबैतिर निजी क्षेत्रमा अर्को कुनै निकाय होला नि, त्यहाँ थुप्रो मेकानिजम छ स्टेटको,
अनि निजी क्षेत्रलाई देख्नुभयो त, सबै सेटिङ निजी क्षेत्रको बिचौलियासँग हुँदो रहेछ, सरकार र बिचौलिया बिच
ठिक छ, त्यसको अर्को मेकानिजम बनाऊ, सरकारको हेर्ने सरकारको,
100 खर्ब, 100 अर्ब बराबरको भ्रष्टाचारको मुद्दा दायर भएको छ, देख्नुभयो नि अस्ति। तर विषय त कर्मचारी मात्रै भएन, शक्तिशाली बिचौलियाहरू र ठुला घराना भनेका व्यापारीहरू पनि बिचौलियामा सहभागी रहेछन् त। उनीहरूलाई पनि त अनुसन्धान गर्नु पर्यो नि। अब
त्यही हो।
कुनै अर्को हातमा कुनै अर्को हात आयो।
त्यस कारणले मैले के भन्छु भने प्रधानमन्त्रीजी, तपाईँलाई अघि नै सुरुमा यो प्रश्न कहाँ जोड्यो भने प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीजी चाहिँ यो कुरामा एकदम सफल हुनुहुन्छ। म जहिले पनि के भन्छु, जहाँ शक्ति हुन्छ नि जस्तो कुकुर जस्तै, जहाँ कुकुर हुन्छ त्यहाँ उपियाँ हुन्छ कि, जहाँ शक्ति हुन्छ नि यस्तो दलालहरू त्यहाँ आइहाल्छ नि छेउछाउतिर, होइन।
हुन्छ, आउँछ,
अहिले प्रधानमन्त्रीसँग रास्वपासँग शक्ति छ कि, त्यस कारणले सानो शक्ति छैन, अत्यन्तै ठुलो, होइन।
शक्तिशाली शक्ति छ, सामान्य छैन।
त्यस कारणले एउटा चिज के हो भने सत्य कुरा, जसरी कुकुरले तपाईँले जति नै स्याम्पू लिनु आयो भने साबुन स्याम्पूले त्यसको 5 रुपियाँ त उपियाँ आएर टाँसिहाल्छ कि कहीँ न कहीँ सानो एउटै भए पनि, होइन।
के होइन,
त्यसै गरी जहाँ शक्ति हुन्छ यस्ता दलालहरू तपाईँले भन्नुभयो नि, होइन, यो प्राइभेट सेक्टरका बिचौलियाहरू जहाँ पावर हुन्छ त्यहाँ आउनै खोज्छन् कि।
शक्तिशाली बिचौलियाहरू।
त्यस कारणले जो मान्छे, जो नेता पहिल्यै थाहा पाइहाल्छ आफ्नोमा त्यो उपियाँ जस्तो टाँसिनुभन्दा पहिल्यै थाहा पाइहाल्छ र उनीहरूलाई होइन टाढै राख्न सफल हुन्छ, त्यो राजनेता हो कि, त्यसले राजनेता बन्छ। त्यस कारण मलाई के लाग्छ अहिलेसम्म बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीजी यो कुरामा म एकदम दृढ सङ्कल्प देख्छु कि ती उपियाँहरूलाई छेउछाउतिर टाँसिनै नपाउन् भन्ने देख्छु कि।
सक्नुहुन्छ प्रधानमन्त्री बालेन शाह हो त च्याप्पै समातेर हालिदिइहाल्नुहुन्छ।
र त्यसो हाम्रो सभापति
सचिवलाई हालिदिनु भयो, बालवाला सचिवलाई म्यासेज पठाएको भरमा
होइन, त्यसलाई त ठिक हो, त्यो
म राजदूत हुन चाहन्छु भनेर पठाएको म्यासेजमा
एक किसिमले त सन्देश गएको छ नि, त्यसले के भएको छ उहाँले त्यस्तो अब केरकार गर्न त पाइहाल्छ नि, किन पठाएस् के प्रधानमन्त्रीलाई पनि त, होइन।
संसदमा आउँदै आउनुहुन्न, प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न बालेन शाह।
होइन, प्रधानमन्त्रीजीको मन्त्रीहरू आइसकेपछि प्रधानमन्त्री इच्छालाई आउनुहुन्छ नभए आउनुहुन्न, होइन।
मान्ने आउनुपर्छ प्रधानमन्त्री।
यो होइन होइन त्यो दलका त्यहाँका अस्ति आउनुभयो त उहाँले किन आयो भनेर भन्छन्, होइन। 3 दिन पहिल्यै जानकारी दिनुपर्छ भन्ने विपक्षीहरूले,
त्यही भन्छ संसदको नियमावलीले।
होइन।
अनि तपाईँले कसो परामर्श गर्छ?
अनि त्यो तुलसी दिवसको एउटा कविता छ नि, म के अरे उकालो हिँड्छु भनेर हिँड्दै गर्दाखेरि उकालो ओह्रालो भन्दै, उकालो ओह्रालो भनिदिएपछि हिँड्नेको के लाग्छ, म ओह्रालो हिँड्छु भनेर हिँड्दै गर्दा ओह्रालो उकालो भनिदिएपछि हिँड्नेको के लाग्छ बिचरा। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, कराएको छ, घाँटीको नसा फुट्ने गरी कराइरहेछ, होइन। टुप्लो आइदिनु भयो, आइदिनु भयो, होइन, हामीलाई त खुसी लाग्यो, आउनुभयो।
81 आइदिनु भयो, भुइँमै आइदिनु भयो। अनि के के भन्नु जानुभयो त अनि फेरि
अनि केही खराब बोल्नु भएको छैन, बिल्कुल ठिक बोल्नु भएको छ।
छैन।
अनि त्यो कुरा उनलाई मन परेन, अनि के खोजेको के हो, उकालो खोज्या हो कि ओह्रालो खोज्या हो,
प्रतिपक्षले
होइन। ओह्रालो हिँड्छु भन्दै गर्दाखेरि ओह्रालो उकालो भनिदिएपछि हिँड्नेको के लाग्छ भने जस्तै तुलसी दिवसको कविता जस्तै भएको छ त प्रधानमन्त्रीलाई।
संसदको एउटा नियम हुन्छ, संसदको एउटा नियम हुन्छ, प्रधानमन्त्रीलाई प्रश्न दिने नियमावली एउटा एक किसिमको सिस्टम छ, सिस्टम मिच्नुभयो भन्छन्।
के हो क्या? होइन होइन, हेर्नुहोस्, आउट अफ the box जानुपर्छ। म त जहिले भने त्यो परम्परागत तरिकाले चलिराखेको संसदको नियम अनुसार नै संसद चलाउनुपर्छ भन्ने पक्षमा म छैन।
हो, तपाईँ त पुरै क्रान्तिकारी पो हुँदो रहेछ
होइन होइन, जहिले पनि आउट अफ the box सोच्नुपर्छ। हेर्नुहोस्, होइन, खालि त्यो बक्सभित्र के छ भनेर त्यो बाँधिनु हुन्न क्या।
तपाईँ त।
प्रधानमन्त्रीले रहर लाग्छ, आउँछ, एनी टाइम उहाँ पनि पार्लियामेन्टको मेम्बर हो, आउनुभयो, बस्नुभयो, होइन, हात उठाउनुभयो, रेस्टमा जानुभयो, सोध्यो,
जवाफ दिनु। प्रधानमन्त्रीको त्यो अभिव्यक्ति छ नि, मानिलियो प्रधानमन्त्रीको त्यो अभिव्यक्ति छ नि त्यो सीमाको बारेमा रेकर्डबाट चाहिँ हटाउनुपर्छ होइन?
त्यो त खुसी हुनु पर्यो विपक्षीहरू।
तपाईँलाई के लाग्छ?
त्यो हटाए पनि नहटाए पनि त्यसको खासै के त्यसको अर्थ छैन।
त्यो असुहाउँदो तरिकाले त्यहाँ बसिरह्यो त्यो रेकर्डमा, त्यो असुहाउँदो गरी त्यो बस्यो।
हजुर, होइन, त्यो कुरा परराष्ट्र मन्त्रीले आएर जवाब दिइसक्नुभयो, होइन। र हामीले भनेको चिज उहाँले जुन जुन विगतमा 5-10 वर्षदेखि सबै सीमामा भएका सशस्त्र प्रहरीले गरिराखेकै रिपोर्ट हो। कति ठाउँमा भारतीय सीमा मिचिन गएको छ, कति ठाउँमा नेपालको मिचिएको छ, त्यो पनि क्रस बोर्डर अकुपेसन राज्यको स्तरबाट होइन, नागरिकहरूको स्तरबाट, होइन।
जग्गा मिचेको होइन।
अनि त्यही कुरा उहाँले भन्न जाँदाखेरि त्यसलाई इस्यु बनाएर राख्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो हटाए पनि नहटाए पनि त्यसको कुनै अर्थ छैन। उहाँले सत्य कुरा बोल्नुभयो, त्यो भएको धेरै ठाउँ मिचिया छ, होइन, त्यो समाधान हुँदै गएका छन्। द्विपक्षीय वार्ता, त्यहाँको डिएम, हाम्रो सिडिओ, होइन, सुरक्षाकर्मीहरूको बिचमा
पछि 10 गर्दा अकुपाईको विषय बोल्नु भएको प्रधानमन्त्रीले अपव्याख्या गरे प्रतिपक्षले, त्यही हो।
एउटा त्यही नै हो।
तपाईँ अन्तर्राष्ट्रिय विषय पनि बुझ्या मान्छे, यसको दूरगामी असर।
होइन, दूरगामी असर चाहिँ यस्तो हो, जस्तो कस्तो हुन्छ भने थर्ड पार्टीको इन्भल्भमेन्ट को कुरा पनि उठायो विपक्षीहरूले कि बेलायतलाई पनि हामी सोधेका छौँ, भनेका छौँ, होइन। त्यो प्रधानमन्त्रीको नाइभ हो कि त्यो एकदमै इनोसेन्स हो कि त्यो, होइन।
त्यो चाहिँ त्यो इन्टेन्सनली होइन बेलायत हामीलाई चाहिन्छ, बेलायतले आएर हामीलाई बोलिदिनु पर्यो, बेलायतले झगडा मिलाइदिनु भन्न खोजेको पनि त होइन नि त।
मानिलियो भोलि इनोसेन्ट र प्रधानमन्त्रीले भावना बग्दिनु भने त देश त डुब्छ नि फेरि। देश त जब्बर हुनुपर्छ। राज्य प्रमुख भावना बग्न थाल्यो भने त देश त बर्बाद हुन्छ।
उहाँले त्यो कुरा उहाँले बुझेका छन्। प्रधानमन्त्रीजीले कसरी बोल्नुभयो, के बोल्नुभयो र कुन प्रसङ्गमा बोल्नु भन्ने, कुन कन्टेक्स्टमा बोल्नुभयो भन्ने कुरा तपाईँले चिन्ता गरिराखेको, हाम्रा विपक्षीहरूले चिन्ता गरिराखेको देश, छिमेकी राष्ट्र होइन या हाम्रो सहयोगी राष्ट्रहरूले के गर्लान् भनेर उहाँले चिन्ता गरिराख्नु भएको छ भने त्यो प्रकारको कुरा हुन्। किनकि उनीहरूले बुझिसकेका छन् प्रधानमन्त्रीले बोलेको चिजको कुरामा उनीहरू इस्यु नै हुँदैन तिनीहरूको तर्फबाट।
देश बन्छ, देश मानिलियो देश बन्छ, देश बन्छ
के देश बन्ने भने
भन्छ कि जनताले, मुलुक समृद्ध हुन्छ, सुशासन हुन्छ।
होइन, समृद्धि सुशासन होइन। मैले यही बुझेको छु, देश बन्नु भन्ने चिज के भएपछि देश बनेको,
तपाईँहरू बनाउँछु भनेर आउनु भएको छ, तपाईँलाई सोध्नु यही हामीले।
देश बन्ने भनेको जस्तो हाम्रो पार्टीको नीति कार्यक्रममा आएको छ, दुईटा शब्द कहिले नआएको चिज होइन। पार्टी सभापतिले बार बार बोलिराखेको शब्दहरू पनि हुन् होइन, राष्ट्र निर्माण र राज्यको चरित्र बदल्ने। राज्यको चरित्र भनेको कस्तो चरित्र भयो भने हामी विगत 30-35 वर्षमा नेताहरूले यस्तो बनाइदियो कि होइन, उसको राज्यका निकायहरू मार्फत नागरिकलाई गर्ने जुन व्यवहार थियो नि, कोही पनि सर्भिस सेवाग्राहीहरू सरकारी निकायमा जाँदाखेरि नागरिकलाई हेर्ने दृष्टिकोण कस्तो, अपराधीको होइन, म चाहिँ त रैती, म राजा, म शासक होइन, होइन त्यो चरित्र, राज्यको चरित्र त्यो बन्न गयो नि, त्यसलाई बदल्ने हो होइन, त्यो बदल्ने त्यो होइन, राज्यको चरित्र यसरी बदलिन्छ क्या, बदल्नु पर्ने भनेको होइन।
म शासक, त्यो सरकारी कर्मचारी, त्यो सरकारी नगरौँ, त्यो बदलियो।
अर्को राष्ट्र निर्माण भनेको नेसन बिल्डिङ र स्टेट बिल्डिङ फरक कुरा हुन् होइन। सो उहाँले जहिले पनि नेसन बिल्डिङको कुरा उठाइराख्नु भएको छ। त्यो भनेको सबै समुदायका मानिसहरूलाई होइन, कहिले पनि म बहिष्कृत महसुस भएँ र राज्यको मेन स्ट्रिमबाट म अलग भएँ भन्ने महसुस नहोस् भन्ने किसिमले राज्य सञ्चालन गर्ने। सो यो कुरामा मलाई लाग्छ प्रधानमन्त्रीजी र हाम्रो पार्टी सभापति मलाई एकदमै सचेत देख्छु त्यो मामलामा।
बजेट कस्तो लाग्यो तपाईँलाई? स्वर्णिमको बजेट कस्तो लाग्यो?
हेर्नुहोस्, बजेट मैले बोलिसकेँ बजेटको बारेमा, एकदम बेस्ट बजेट हो।
बेस्ट बजेट हो, उत्कृष्ट बजेट, देश बनाउने बजेट,
यसमा धेरै मान्छेले यसलाई 5-6 खर्बको बढी बजेट आयो भनिरहेका छन् होइन, होइन स्रोत बिनाको बजेट भन्दैछन्।
स्रोत बिनाको बजेट हो।
मलाई लाग्छ स्रोत जुट्छ, स्रोत जुट्छ, मजाले जुट्छ।
कहाँबाट ल्याउँछ सम्पत्ति? भ्रष्टाचारीबाट उठाउने।
होइन होइन, भ्रष्टाचारीबाट त उठ्ला होइन, 1-1.5 खर्ब त भ्रष्टाचारीबाटै उठ्ला
1.5 खर्ब चाहिँ सङ्केत गर्यो भ्रष्टाचारीबाट उठ्छ भनेर।
होइन। अन्य थुप्रो उपायहरू छन्, उठ्छ। तपाईँलाई भन्नुहोस् न, तपाईँले अहिले विगतमा पो शासन चलाउनु, सरकार चलाउनु बदमासी गरे होइन, एकछिनले मानिसहरूले हाइड्रो पावर सबै बजेटमा त्यो 5-7 अरब खर्ब रुपियाँ कम देखिए, घाटा देखिएर होला होइन। तपाईँले एकछिनले मान्नुहोस्, 10 रुपियाँ पेट्रोल र डिजलमा हरेक नागरिकले तिरिरहेछ होइन, तिरिरहेछ के को लागि?
छ
राष्ट्रिय गौरवको आयोजनाको लागि, पुरा होस् भन्नको लागि होइन।
पुरा होस् भन्नलाई।
त्यो एडिसनल हो कि 10 रुपियाँ विगत 3 वर्षदेखि त्यो होइन, त्यो 3 खर्ब हुन्छ त्यसको कि 2.75 खर्ब भएको छ अहिले टोटल जोड्दाखेरि।
थुप्रै ठाउँमा यसरी उठाएको छ। तर मानिसहरू तपाईँको
अहिले जोड्दाखेरि त्यो 3 खर्ब कहाँ गयो त्यो पैसा होइन?
मानिसहरू
त्यस कारणले त्यो 3 खर्ब कहाँ गयो त्यो पैसा ल भन्नुहोस् त,
मानिसहरू तपाईँको सरकारले पनि त 3वटा ठाउँमा चाहिँ कर थप्थ्यो क्या, बिजुली, शिक्षा
के कहीँ कहीँ थपेका छन् त्यस
थप्थ्यो, नागरिकलाई भार पर्यो।
होइन, त्यो 5%को त्यो के होइन, त्यो इनर्जी सेक्टरलाई नै हो, त्यसमा त्यसले त्यो कुनै भार छैन। 5% ट्याक्स भने के हो? 100 रुपियाँ बिजुली तिर्ने मान्छेले 5 रुपियाँ, 5 रुपियाँ
त्यो गरिबको छोरालाई, त्यो गरिबको परिवारलाई, त्यो गरिबको परिवारलाई स्वास्थ्य उपचारको लागि, त्यो गरिबको परिवारलाई शिक्षा उपचारको लागि, त्यो गरिबको परिवारलाई बिजुली बाल्नलाई त कठिन भयो नि त मानिसहरू।
होइन होइन, त्यो 5 रुपियाँको ट्याक्सले गरिबलाई असरै गर्दैन होइन।
तपाईँको
त्यस खासमा यसको बारेमा अर्थमन्त्रीजीले संसदमा स्पष्ट रूपमा भनि पनि सक्नु भएको छ त्यसको क्यालकुलेसनको कुराहरूमा।
तर एउटा गरिब चौधरीको परिवारलाई असर पार्छ।
5 रुपियाँले के, 100 रुपियाँ तिर्ने बिजुलीले 5 रुपियाँ के हुन्छ? पर्छ? मलाई त लाग्दैन कुनै असर पर्छ
तर मान्छेले चित्त बुझाएको छैन।
होइन। अझ विपक्षले उचाल्नु एउटा कुरा हो।
म अन्तिममा छु, पार्टी भद्रगोल हुन्छ भन्छन् अन्तिममा।
मैले त झन् अब यस पार्टीको महाधिवेशनपछि पार्टी यति बलियो भएर जान्छ, हेर्नुहोस्, कल्पनै गर्न सक्नुहुन्न तपाईँ।
विविध पार्टी, विविध स्वभावका, विविध विचार बोकेका मान्छेहरूको जमघट भएको छ।
यो शक्तिशाली पार्टी भयो, शक्तिमा गयो, त्यसबाट अल्झेका हुन्, पार्टी अलिकति कमजोर र अप्ठ्यारो हुने बित्तिकै बर्बाद हुन्छ, पानीको फोका हो भनिरहेको छन्।
होइन, के कुराले बर्बाद हुन्छ? होइन, यो अब त पर्सिदेखि अधिवेशन छ, महाधिवेशन छ होइन, केन्द्रीय महाधिवेशन छ। यो ठिक्रिने प्रक्रिया पनि हो कि महाधिवेशन भनेको होइन, संस्थागत स्वरूप धारण गर्ने त छँदैछ होइन, होइन त्यो लेजिटिमेसी विभिन्न डिसिजनलाई लेजिटिमेसी दिने कुरा छँदैछ।
देशभरको अधिवेशन भए त भइगयो। अनि
त्यसबाहेक एउटा महत्त्वपूर्ण पक्ष के हो भने यो ठिक्रिने प्रक्रिया हो कि तपाईँले एउटा काँचको, जहिले पनि मैले भन्ने छु, काँचको जारमा एक मुठा गरेर माटो ल्याएर तपाईँले पानी राखेर त्यहाँ हल्लाइदिनु भयो भने त्यहाँ सबै किङ्कडहरू हुन्छ कि होइन, माटो पनि त्यही हुन्छ, पात पतिङ्ग ढुङ्गा इँटाको टुक्रा सबै त्यही हुन्छ। अनि एकछिनपछि त्यो ठिक्रिसकेपछि जसको जहाँ ठाउँ हुन्छ त्यो जान्छ होइन, पात माथि आउला, अर्को कोही साइड लाग्ला, कोही पिँधमा जाला, के हुन्छ। सो यो ठिक्रिने प्रक्रिया पनि हो नि त।
त्यो
हो, त्यस कारणले राम्रै हुन्छ जे हुन्छ।
भद्रगोल हुँदैन, दुई चारवटा टुक्रा हुँदैनन्,
हुँदैन, हुँदैन। म त कसले टुक्रा गर्छ ल भन्नुहोस् त पार्टी?
के भन्छन् विपक्षीहरूले?
होइन, त्यो तिनका दिमागमा त्यो भूत छ त गरिराखेको होइन, त्यो गुटबन्दी छ। मलाई लाग्छ जुन काङ्ग्रेस एमाले माओवादी जुन गुटबन्दी छ नि होइन, त्यसको एउटा मैले त सुनको बराबर पनि गुटबन्दी मैले देख्दैन यो पार्टीमा। मैले विभिन्न पार्टी मैले हेरेर आएको छु नि त,
रवि र बालेनकै छ भन्छन् गुटबन्दी।
खै मैले त्यति मिलेको केमिस्ट्री मैले कहिले देखेको छैन।
यही अधिवेशनमै दुई थरीको प्रतिस्पर्धा हुन्छ भनिरहेको छन्, बालेन पक्ष र
हुँदैन, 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 त्यो गलत हो। त्यो बालेन पक्ष या रवि पक्ष भन्ने नै छैन अहिले, पार्टी पक्ष हो,
तपाईँ रवि पक्ष, सुरेन्द्र चौधरी पार्टी पक्ष
पार्टी पक्ष। म अन्तर्गुलित भइसकेँ एकदम।
हो, सबै हुन्छन्। तपाईँ जस्ता राम्रा मान्छे पनि संसदमा छन् है, तर दुई चारजनाले गर्दाखेरि छैनन् जस्तो देखिएको छ।
दुई चारजना।
सांसदहरूको चर्तीकला देख्छु हेर्दाखेरि कहिले नाटक जस्तो लाग्छ, रमाइलो लाग्छ हामीलाई चाहिँ।
अनि एज ग्रुपले होला मान्छे त्यसलाई राम्रो नराम्रो भन्न मिल्दैन होइन, विभिन्न एज ग्रुपका मान्यजीहरू हुनुहुन्छ, सांसदजीहरू।
मैले भन्नु खोजेँ तपाईँ जस्ता विभिन्न क्षेत्र विषय विज्ञता बुझेका धेरै त्यहाँ 182मा धेरैजना छन्, तर त्यो 12-13 जना यसो देख्छु सांसदहरू, रमाइलो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो एज ग्रुप मैले भने नि विभिन्न एज ग्रुपका त्यहाँ सांसदहरू हुनुहुन्छ, त्यो एज ग्रुपले गर्ने गतिविधिले होला तपाईँलाई अनौठो लागेको होइन।
आम मान्छेलाई सोसियल मिडिया पनि अनौठो लागिरहेछ। ठ्याक्कै समय सक्यो, समय
ठिकै छ नि त, सामाजिक सञ्जालहरूले पनि पैसा कमाउनु पर्ला होइन।
पक्कै पनि मानिसहरू देश बनोस्,
हस्,
यो 5 वर्षमा यो मुलुकले मुहार बदल्ने सङ्केत गरोस्। तपाईँ जस्तो बुझेका विज्ञहरू पनि हुन्छ त्यहाँ संसदमा। संसद रोचक मात्रै नहोस्, रमाइलो मात्रै नहोस्। यो समय र यो संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी, मलाई स्टुडियोमा बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो।
आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन, संसद, सरकार, त्यस पछाडिको विभिन्न खालका विविध विषयहरूमा उठिरहेका टीका टिप्पणी र राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्छ, के भन्छ, सरकारले के गर्दैछ, यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद सुरेन्द्र चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।